पानी मुहान चाहिँ ठ्याक्कै यता छ। यो मेरो पहिलाको भ्लगमा हेर्नु भएको छ भने यहाँ चाहिँ बाटोमा यस्तो सक्दो रहेछ। आमा, टिम पो बलियो रहेछ। हामी तपाईँहरू प्रोत्साहन गर्नु साटो गाह्रो छ भने हामी त झनै फर्क्यौँ अब। एकदम राम्रो।
मन्दिर चाहिँ यहाँ तल हो। ए कहाँ जानु पर्ने?
ओहो,
विष्णुद्वार चाहिँ यहाँ तल हो।
खुसी आएछ। ल, दर्शन त गर्नु पऱ्यो नि यहाँसम्म आएपछि। हेलो, गुड मर्निङ, नमस्ते, welcome छ मेरो ब्लगमा। म सुमी थिङ आइसकेको छु नयाँ ब्लग लिएर। आज चाहिँ म यहाँ बुढानीलकण्ठमा छु। आज चाहिँ हाम्रो के छ भने आज एउटा विशेष दिन छ है। आज चाहिँ पर्यटन दिवस, 45औँ पर्यटन दिवसको उपलक्ष्यमा हामीहरू चाहिँ हाइकिङ जाँदैछौँ पानी मुहानबाट यता विष्णुद्वार हुँदै अनि त्यसपछि डाँडा गाउँमा गएर टुङ्गिने छ। अब यहाँ साथीहरू भेला हुँदैछ। म पनि यहाँ बुढानिलकण्ठ मन्दिरमा आइसकेको छु। हाम्रो ग्रुपको साथीहरू चाहिँ उता उसमा क्याफेमा हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ। हामी पनि त्यहाँ जाँदैछौँ। सरहरू अझै आउने क्रम हुँदैछ, आउनु भएको छैन। अनि यो चाहिँ अर्गनाइजर हाम्रो चाहिँ सोतो र अनि त्यसपछि पर्यटन बोर्ड होइन, बिटिबी अर्गनाइजर चाहिँ
बुढानिलकण्ठ टुरिज्म बोर्ड।
के भन्नुभएको तपाईँले?
Hello, good morning, नमस्ते।
हेलो हेलो, त्यहाँबाट हेर्दा त कति धेरै जान्दा, दुईजना मात्रै रहेछ त नि।
ए यहाँ भित्र हेर्नु न कति छ
ए सर नमस्ते, नमस्ते है सबैजना नमस्ते। अर्जुन सर कहाँ हुनुहुन्छ फोन गर्नु भन्दैछु म। ल ल हस् सर।
होइन, यस्तो भयो, यहाँ अर्जुन सरले चाहिँ सुमीको टिम आउँदैछ, उहाँलाई पनि रिसिभ गर्ने भन्नुभयो होइन। हामीले ओके गऱ्यौँ। अनि भन्ने बित्तिकै मैले त्यहाँ आएर तपाईँलाई चिनेँ क्या, क्याप लगाएको। अनि चिनिसकेपछि त्यहाँ आइसक्नु भएको छ, मैले देखेँ भने मलाई भन्नुभयो, एकदमै होइन भन्नुभयो, होइन पक्कै होइन भन्नु, होइन हो मैले फेस चिनिसकेँ हो, होइन उहाँ त्यस्तो हुनुहुन्थेन भन्नुभयो उहाँले, मैले हो नै भने होइन।
होइन, सेतो क्याप लाउनु भएको रहेछ, यसो हेरेको मान्छे त धेरै सानो देखिन्छ अनि होइन होला।
मोटो होइन
धेरै चेन्ज भएको भने
चेन्ज चाहिँ भयो जस्तो लाग्यो मलाई।
हो। हाम्रो चाहिँ यहाँ साथीहरू आउने क्रम। यहाँ चाहिँ कस्तो बस्ने ठाउँै रहेछ धेरै।
जाने हो।
नमस्कार हजुर, नमस्कार। यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ तर रजिस्टर चाहिँ अलि भएन।
ब्रेकफास्ट हो।
ए ब्रेकफास्ट अनि
ए हस् हुन्छ
म्याम जाउँ।
ल हुन्छ हुन्छ। हामी चाहिँ ब्रेकफास्टतिर जाँदैछौँ। मैले कफी मगाएको थिएँ, माथि आएन कफी, अब सायद त्यहीँ आउँछ होला, त्यहीँ खान्छु। यहाँ चाहिँ लाइन छ ठ्याक्कै। हामी यो के भन्छ बुढानिलकण्ठ टेम्पल अगाडि छौँ। यहाँ यस्तो के बस्नु, त्यहाँ सिट खाली छ अहिले, आरामले बसेर खाने पहिला।
मलाई ठाउँ राख्नु है दिदी, ब्याग स्याग राखेर।
ल ल
खाऊ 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 छिटो छिटो।
ल हामी भइसक्यौँ, भ्याएको त छैन भर्खर लेखेको। सुमी म्याम लास्टमा होला होइन, बनाउनु नि म हेल्प गरिदिउँ।
हो जहिले लास्टमा हुन्छ नि, होइन पर्दैन तपाईँहरू खाँदै गर्नु। मड्का चिया।
सुमीले पनि ल्याउने हो होइन। अब अहिले फेरि त्यसो फोटोग्राफी गर्नुपर्छ।
हुन्छ।
मेरो ब्याट्री ब्याकअप धेरै छैन नि त।
आज हाम्रो सर पनि हामीसँग रहेछ। ल ल ल सर।
आज फुल वाक गर्नुपर्छ।
दुईवटा अन्डा होइन, फ्रुट्स कस्तो कस्तोमा मिसाइदिनु भयो भने।
खाना पनि मासु भात होला है।
कौन है ये लोग?
कहाँ से आते हैं?
खाना पनि मासु भात होला है। ब्रेकफास्ट खाएर ओर्ल्यौँ। हाम्रो ब्रेकफास्ट चाहिँ यो म्यारिको बेकरी क्याफेमा रहेछ। अझै साथीहरू आउने क्रम भइरहेको छ र उहाँहरू कोही चाहिँ खाजा खाँदै हुनुहुन्छ, हामी चाहिँ खाइसक्यौँ। यहाँ हाम्रो ग्रुपका मेम्बरहरू हुनुहुन्छ। के हो त्यो, के हो?
रुद्राक्ष।
रुद्राक्ष। मेयर, उपमेयर अनि वडा अध्यक्षहरू सरहरू पनि आउनु भएको मैले देखेको छु। अनि उहाँहरू पनि खाजा लिँदै हुनुहुन्छ। हामी चाहिँ खाजा खाएर तल आइसकेको छौँ। आज शनिबार भएर होला यहाँ लाइन छ।
ओहो कस्तो लाइन यार।
हामी चाहिँ 45औँ विश्व पर्यटन दिवस अवसरमा आयोजित एक दिवसीय यो पदयात्रा कार्यक्रम 2081 बुढानीलकण्ठ मन्दिर मुहान गरी विष्णु चाहिँ हाम्रो लोकल गाइड टिमको हामी यतिजना मात्रै रहेछौँ। अनि हामीले पनि यो एक के भन्छ विश्व पर्यटन दिवसको उसको हामीले आफ्नो ब्यानर लिएर फोटो खिच्न लागेको छौँ। यहाँ
5 सोटो 6 7। अब त हिँड्नुपर्ने हो।
मान्छे त लकी रहेछ त।
लक्की त
अर्को दुइटा किनेर ल्याउनु त।
अनि सातमुखी, सातमुखी
कति सातमुखी रहेछ?
सातमुखी लक्की हो। 20 रुपियाँ दिन्छु म डबल।
ल।
पाइँदैन नि त।
खोइ यसको मुख कहाँ कहाँ छ?
डबल सही खोइ
डबल छ नि त मुख भनेको।
यो हो न, बाहुनलाई थाहा छैन भाइ रुद्राक्षको कुन हो मुख भनेर।
ए यही हो।
मैले 20 रुपियाँ दिएँ डबल।
सोटो नेपाल र बुढानिलकण्ठ नगरपालिका बीच जसरी सहकार्य भएको छ, यो सहकार्यले निरन्तरता पाओस् र आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुगोस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम गरेको हुनाले चाहिँ नि मैले सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै यस कार्यक्रमको सफलताको लागि शुभकामना दिन हुनको लागि सर्वप्रथम म नेपाल पर्यटन बोर्डका सिइओ दीपक राज जोशीज्यूलाई अनुरोध गर्दछु।
हाम्रो यात्रा सुरु भएको छ। हामीसँग आउने क्रम हुनुहुन्छ, साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो यात्रा स्टार्ट भइसकेको छ। Hi hi hi. 200 जना जतिको हाराहारीमा अन्दाज गरेको छ। अब त्यहाँ माथि गइसकेपछि थाहा हुन्छ। ल हामी चाहिँ यो चाहिँ विष्णुमती खोला हो। यो खोलाको मेन मुहान विष्णुद्वार आज हामी हिँड्दैछौँ। यहाँ मन्दिर छ भगवान। साथीहरू अगाडि बढिसकेको छ। म के भन्छ मुहान, पानी मुहानसम्म त पुगेको छैनौँ, अहिले नै गलिसकेको छ, गर्मी भएको छ क्या। यहाँबाट देख्नुहुन्छ कि हुन्न है, यहाँबाट म तपाईँहरूलाई देखाउँछु। यो के जामचेन के त्यस्तै के छ कि देखिँदैन छ। हाम्रो साथीहरू एकदम धेरै अगाडि बढिसक्नुभयो, हामी चाहिँ हिँड्न नसक्ने पार्टीहरू। पानी मुहानबाट आएको पानी। अब यसो हामी मेन उसमा जाँदैछौँ। हाम्रो साथीहरू चाहिँ माथि गइसकेको छ। यस्तो धेरै गर्मी भइसक्यो त्यहाँदेखि हिँड्दै आउँदाखेरि। एक त यहाँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटनहरू पनि उत्तिकै हुनुहुन्छ र यहाँ चाहिँ क्याब वितरण हुने कार्यक्रम भइरहेछ। अहिले चाहिँ सबैजना एउटै उसको देखाएको क्याबहरू मैले पनि लिइसकेको छु।
एउटै क्याबको होइन?
यहाँ मेरो आफ्नै क्याब थियो। अनि यहाँ के हो, वर्ल्ड टुरिज्म डे है, सोतो नेपाल र बुढानिलकण्ठ टुरिज्म बोर्ड काठमाडौँको। ए यहाँ केही रुल्सहरू होला सायद, त्यसैले हामी सबैजना यहाँ लाइन लाग्दैछौँ। लाइन लागेर यता चाहिँ चेकिङ हुँदैछ।
रुल्सहरू अब यहाँतिर चाहिँ प्लास्टिकका बोतलहरू जताततै फाल्न नपाइने, अनि त्यसपछि प्लास्टिकका जस प्लास्टिकको फोहोरहरू चाहिँ जताततै फाल्न नपाइने, स्पिकरहरू बोक्न नपाइने, हो हल्ला गर्न नपाइने, अनि आफ्नो सुरक्षा आफै गर्नुहोस् भनेर नियमहरू बारेमा जानकारी गर्नुभयो। यहाँ चाहिँ मेरो के मिठो लागेछ त। हामी चाहिँ अगाडि बढ्दैछौँ। हामी क्याप लगाएको छौँ। पानी मुहान चाहिँ ठ्याक्कै यता छ। यो मेरो पहिलाको भ्लगमा हेर्नु भएको छ भने पहिलाको भ्लगमा पनि मजाले खिचेको छ मैले। यो बुढानिलकण्ठ घुम्न जाउँ भन्ने, बुढानिलकण्ठभित्र घुम्नुपर्ने ठाउँहरू भनेर एउटा भ्लग हालेको छु, त्यसमा राम्रोसँग खिचेको छ यो। आज अब सबै हाम्रो यात्रा यहाँ मात्र होइन, त्यस कारणले हामीले अगाडि बढ्नुपर्ने भएको कारणले हामी यहाँ छिरेनौँ। मैले अघि अलिकति तपाईँलाई त्यो चाहिँ देखाएँ। अब यहाँबाट हामी विष्णुद्वारतिर जाँदैछौँ। ग्रुप भनेर कोही हुँदैन, को को कहाँ कहाँ पुगे पुगे थाहा छैन। म एक्लै छु, मेरा ग्रुपका मान्छे कोही आदि यताबाट आउँदैछन्, कोही कताबाट जाँदैछन्।
रमाइलो चाहिँ रमाइलो हुने रहेछ है।
रमाइलो हुन्छ नि,
धेरै ग्रुपमा हिँडेको।
छुट्टै मजा आउँछ। यहाँ चाहिँ बोर्ड दिएको छ कता कता जाने भनेर, बोर्डमा सबै दिएको छ। यहाँ शिवपुरी चुचुरो 3 घन्टा लाग्नेछ, 3 घन्टादेखि 3.5 घन्टासम्म लाग्ने चाहिँ यो चाहिँ यतापट्टि बागद्वार, शिवपुरी द्वार, नागी गुम्बा, तारेभिर अनि सुन्दरी जल अनि ड्याम भने चाहिँ यो बाटोबाट है। अनि हामी चाहिँ यताबाट छुट्टिन्छौँ। यता चाहिँ हामी कहाँ जान्छौँ भने विष्णुद्वार, डाँडा गाउँ।
Hello hello Arjun sir, Sumi ma'am, हामी आज कहाँ छौँ, के को लागि हिँडेको छौँ, केही बताइदिनुहुन्छ कि?
म भन्दा नि यहाँ यो के भन्छ, के जान्ने हुन्छ नि इन्द्रको छेउमा सूर्य, के भन्छ?
सबै जान्ने।
त्यो भन्दा नि हामीसँग अर्जुन सर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ।
अर्जुन सर केही दुई शब्द भनिदिनुहोस् न त दिवसको अवसर।
त्यो आज चाहिँ विश्व पर्यटन दिवसको उपलक्ष्य हो।
हजुर,
45औं विश्व पर्यटन दिवसको उपलक्ष्यमा हामी एक हप्ता लामो विभिन्न एक्टिभिटिज गरेर चाहिँ यो दिवस मनाउँदैछौँ। यस सिलसिलामा हामी आज बुढानीलकण्ठको क्षेत्रमा शिवपुरी क्षेत्रको यो शिवपुरीदेखिबाट उता चाहिँ विष्णुद्वार डाँडा गाउँसम्मको हाइकिङ गर्दैछौँ। हाम्रो साथमा 150-60 चाहिँ हाम्रा सहयागीहरू हुनुहुन्छ। बहुत रमाइलो भइरहेछ।
सहयात्रीहरू हुनुहुन्छ,
धन्यवाद।
धन्यवाद, एकदम धन्यवाद सर, thank you.
एकदम रमाइलो।
ल।
यहाँ चाहिँ बाटोमा यस्तो झरनाहरू मजाले देखिन्छन्। यहाँ यसरी साथीहरू खेल्दैछन्। योभन्दा ठुलो झरना अघि थियो क्या। आज चाहिँ वेदरले पनि हामीलाई एकदम साथ दिएको छ। यस्तो मजाको छ कि न घाम न पानी। ए ग्रुपहरू सबै छुटिसकेको छ अगाडि पछाडि। यहाँ अरू अरू ग्रुपहरू,
एउटै ग्रुपको अरू
त्यही त हामी एउटै ग्रुपमा अरू अरू के मेम्बरहरू के एउटै त मिलेन भनेको। हामी चाहिँ लोकल गाइड ट्रेनिङ ग्रुपहरू भयो भने उहाँहरू चाहिँ अर्गनाइजरहरूको टिमबाट हुनुहुन्छ होइन। बिस्तारै बिस्तारै हिँडौँ। हिँड्ने। हामीभन्दा अगाडि आउनुभएछ भने तपाईँहरू त। अनि त्यो ठाउँ ठाउँमा पानी यसरी रसिएका छन्। ठुलो पानीको फोर्स आइरहेछ। मैले चाहिँ अघि झुक्किएर क्या कति धेरै बोट पनि त काँक्राको जस्तो देख्दो रहेछ नि त, कति धेरै काँक्राका उयो फुलहरू फुल्यो भने होइन रहेछ। के हेर्नु त, बोट नै काँक्रा जस्तो देखिन्छ है यो, तर होइन रहेछ। वाउ, फोटो खिच्ने कार्यक्रम भइरहेको छ, सबैजना फोटो खिच्दै हुनुहुन्छ। मानव निर्मित काठको पुलहरू छ यहाँ चाहिँ। यस्तो यहाँतिर फाल्न मिल्दैन है, हुन्छ मैले ब्यागमै हालेर डस्टबिनमा हाल्छु। यस्तो चाहिँ धेरै के पानीहरू चाहिँ, यो चाहिँ पानी खानको लागि धारा बनाइदिएको रहेछ।
कति राम्रो है।
हेलो भन नि त। अनि हिँड्न सक्दो रहेछ? आमा तिमी पो बलियो रहेछ। हामी स्या स्या गरेर हिँडिरहेको छ। यहाँ चाहिँ हामीसँग सानो नानी नै हुनुहुन्छ, ऊ पो हिँडिरहेको छ है। रमाइलो भयो। पानी मुहान भनेर होला यो, जताततै पानीको स्रोतहरू क्या, यो सानो सानो खोलाहरू, यस्तो सङ्लो पानी के, तर खतरा सङ्लो पानी। आज त वेदरले साथ दिएको भएर we are so very excited क्या, एकदम फिलिङ भेरी ह्याप्पी होइन, जोयफुल, एकदम मजा लागिरहेको छ। नयाँ नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामीहरू साथी भएर हिँडिरहेको छौँ, एकदम रमाइलो भइरहेछ। यो हाम्रो नागार्जुन नेसनल पार्कभित्र पर्छ। यस्तो राम्रो देखिरहेको छ, बादलहरू उडिरहेको छ, हामी जङ्गलमा छौँ।
यो जङ्गलमा नि कालिज अनि मृग, बँदेल, अनि तपाईँ चाहिँ त्यो विभिन्न खालको चाहिँ हुन्छ नि।
हजुर। हजुर। हजुर।
त्यो जो वाइल्ड लाइफ जङ्गल जनावरहरू।
हजुर।
यति धेरै छ, यति धेरै छ कि म्याक्सिमम।
यो भित्र भनेपछि एक दुईजना साथी समूह बनाएर नआउँदा हुन्छ, अलि डेन्जर।
सकेसम्म जस ग्रुपमा आएर राम्रो होइन।
हुन्छ। Thank you. यहाँ हेर्नुहोस्, यहाँ चाहिँ थरी थरीको फुलहरू, यहाँ जङ्गली फुलहरू। सङ्लो पानी के बालुवा मजाले देख्ने।
माथिबाट अब चाहिँ अलि उकालो यात्रा सुरु हुन्छ। अब चाहिँ पुरै यो उकालोले अब विष्णुद्वार यो चाहिँ एकदमै हाइक हो।
यहाँ चाहिँ रियल हाइकिङ छ है ma'am. Real hiking is Sumi ma'am, coming?
नाक ठोकिने छ। हजुर हजुर। Yes yes.
ल thank you. ल हाम्रो विष्णुद्वार जाँदैछौँ,
एकदम ठाडो उकालो चढेर
विष्णुद्वार जाँदैछौँ। अब विष्णुद्वारको
अब चाहिँ हामी उकालो
यत्रो पानी टुप्पोबाट कसरी चुहिँदो रहेछ भने हेर्न जाँदैछौँ हामीहरू।
भयो अहिले
ठाउँ कसरी पुग्नु होइन?
त्यही त। हजुरहरू पुगेर आउनु भएको? ए, कतिखेर हिँड्नु भयो र?
हामी त यहीँ उसबाट हो, ग्रिन भ्यालीबाट माथि चढेको हो।
हजुर।
अनि त्यसपछि 45 मिनट।
तर अगाडि एक थप्न पर्छ।
15 मिनट चाहिँ तपाईँलाई बिताएर जानु।
किन झर्नु भएको तपाईँहरू?
होइन, त्यसपछि यता लाग्ने कार्यक्रम यता हो।
ए यहाँ चाहिँ माथि के छ?
मन्दिर छ, भगवानको
ए भगवानको दर्शन गर्ने। ए ए
25-30 मिनट लाग्छ गएर आउनु।
कहाँ लाग्छ? जान आउन 25 मिनट लाग्छ।
जान आउनु भने
यहाँ चाहिँ मन्दिर छ अरे। खास चाहिँ हामीले जाने बाटो चाहिँ अघिको मेन त्यो जुन बाटोबाट छ नि त्यही बाटोबाटै नै हो अरे। मन्दिर दर्शन गरेर आइसक्नु भयो?
आइपुग्यौँ। अब तपाईँ 15 मिनट हिँड्नु पऱ्यो।
ओह्रालो आउँदा चाहिँ सजिलो रहेछ।
हो, 15 मिनट अझै हिँड्नु पर्यो। यो चाहिँ खान्छ कि नखाने हो?
रेउले चाहिँ त मजाले खान्छ।
खानु मिल्ने? ए
तर कुरा के छ भने अब अलिक गाह्रै छ।
तपाईँहरू प्रोत्साहन गर्नु साटो गाह्रो छ भने हामी त झनै फर्क्यौँ अब।
होइन, हामी पुगेर आयौँ। हजुर जानुहोस् कि नजिकै हो, नजिकै हो।
हो?
एक घन्टा पर्छ क्या?
उकालो।
उकालो।
एकदम
वर्ष भयो नेपालमा?
10 वर्ष भयो।
त्यही त, एकदम राम्रो बोल्नु।
अलिकति अलि नेपाली बोल्छ।
तिमी नेपाली बोल्छ?
अलि अलि।
रिस आयो, गल्यो।
यताबाट
यताबाट छ अरे बाटो चाहिँ।
यहाँ आएपछि चाहिँ विष्णुद्वार पुग्नलाई चाहिँ दुईवटा बाटो रहेछ। यहाँबाट उता तेर्सो जाने बाटो पनि रहेछ भने यताबाट चाहिँ ठाडो उकालो छ। हामी चाहिँ यता ठाडो उकालो नै जाँदैछौँ, किनभने सबै साथीहरू माथि ठाडो उकालो जाने भएको कारणले हामी पनि ठाडो उकालो जाँदैछौँ। यताबाट यो मुनिबाट यता तेर्सो बाटो पनि जान मिल्छ। ल 2 मिनट, ल ठिक छ।
अब
क्यामराम्यानहरू बरु अगाडि यत्रो क्यामेरा बोकेर हिँडिसक्यो, हामी यत्रो क्यामेरा बोकेर मान्छे हिँड्न सक्दैन।
छोटो नेपाल होइन, छोटा नेपाल भन्ने बेला भइसक्यो, आफ्नो जस्तै भयो।
यो त्यही त, यो उकालो चढ्दै गर्दा चाहिँ हल्का हल्का घाम लागेको जस्तो देखिएको छ है साँच्चीकै। अब म चाहिँ अगाडि
म्याडमहरू त यहाँ आइसक्नु भएछ है, हामी कहाँनिर बस्नु परेछ।
हजुर धेरैजना पर्यटनहरू यसरी
के गर्ने होइन,
फर्किसक्नुभयो उहाँहरू। धेरैजना बिहानै आउनु भएको
बिहान खास हाइकिङमा बिहान बेटर हो नि त।
रहेछन्। हाम्रो आदि ग्रुपहरू चाहिँ
भनेपछि त्यहाँको रेस्टुरेन्ट हजुरको पनि हो
कता?
कपनमा?
कपनमा रेस्टुरेन्ट छैन मेरो, हजुर छैन
छैन है हजुर, त्यहाँ रेस्टुरेन्ट छ भन्दै हुनुहुन्थ्यो कि,
रेस्टुरेन्ट। त्यो एकजना त्यहाँ ब्रदरको हो हजुर।
त्यही त। उहाँ उक्लिनु भएन कि होइन?
उक्लिनु भइसक्यो, फर्किने बेला चाहिँ भइसक्यो। सिधै जाने हो?
अघि उताबाट आइरहनु भएको थियो।
मन्दिर चाहिँ यहाँ तल हो। ए खास जानुपर्ने ठाउँ चाहिँ यहाँ हो है।
ए मन्दिरतिर। ओहो,
विष्णुद्वार चाहिँ यहाँ तल हो। बिस्तारै है, अप्ठ्यारै रहेछ है यहाँ।
यतिन्जेल दुःख छ, त्यहाँ पुगेपछि यति रमाइलो लाग्छ नि।
दुःख भुल्ने हो?
त्यहाँ भुलिन्छ।
कस्तो मुस्किलले गरेर आएको छ अब उता। खोइ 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 आएछ ल।
खत्तम, bye bye, tata, good bye.
ल चिप्लिनु होला।
अलिक बिस्तारै बिस्तारै।
कस्तो थेचारिँदो रहेछ नि। ए यता चिप्ले भए तलतिर पुग्छ। सातो उडिहाल्यो नि।
यो रुखको पातले स्लिप हुन्छ कि
याद गरिराख्नु पर्ने रहेछ।
त्यो जरामा टेक्यो भने
यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले जरामा र पातहरूमा यो टेक्नु हुँदैन रहेछ। म एकदम मजाले चिप्लेँ। यहाँ सबैजना रमाइलो गर्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। दर्शन त गर्नु पऱ्यो नि यहाँसम्म आएपछि।
म त बाहिरबाट गरेको
हो ल, यता भ्लगमा हेलो गरौँ है सबैले।
हो हजुर, नमस्ते नमस्ते भाइ।
ल तपाईँको सब्सक्राइबर चाहिँ टन्न बढोस् है।
हाम्रो विष्णुद्वार है यो देख्नु विष्णु भगवान्को यो अवतरण भएको ठाउँ है।
बढाउनु पऱ्यो नि।
यो ठुलो ढुङ्गो एकदम पहाड छ, उता देखाइदिनु होला ल।
हो,
यो ठुलो ढुङ्गा
ठुलो पहाड छ।
यहाँ चाहिँ यस्तो ढुङ्गाको धेरैजनाले यस्तो बनाउनु भएको रहेछ। सायद एक दुईजनाले बनाउनु भएको थियो होला, अनि सबैजनाले यसरी बनाउनु थाल्नुभयो। टाउको ठोक्यो क्या हो? यो चाहिँ मूल है विष्णुद्वारको यहीँबाट हो, पानीको मुहान। जय भगवान्, जय परमेश्वर। फ्रिजबाट निकाले जस्तो चिसो
यहाँ त चिलप पनि सही हुन्छ यार, अलिकति खाइदिउँ।
टेस्ट पनि छ। मैले त्यहाँबाट अर्को लिनु खोजेँ, अब यो चाहिँ ब्यागमा हाल्नु पऱ्यो, त्यसकै आउनु पऱ्यो।